यो डिजिटल स्कोरिङ बोर्ड हो यो। हामी कीर्तिपुर टियु मैदानमा एनपिएलको फाइनल चरणको अपडेट दिनको लागि आइपुगेका छौँ साथीहरू। यो हेर्नुहोस्, डिजिटल स्कोरिङ बोर्ड हो यो। पहिला अब हाम्रो यसरी पुरानो एनालग स्कोरिङ बोर्ड यता थियो, अहिले यहाँ छ। यो कीर्तिपुर टियु मैदानमा छौँ हामी। एनपिएलको अन्तिम तयारी व्यापक रूपमा भएको छ। यो दर्शकको लागि एकदमै राम्रो जोन मानिन्छ यो। अब दर्शकहरू जुन जोनबाट इन्ट्री हुनुहुनेछ त्यही जोनबाट एक्जिस्टिङ पनि हुनुपर्नेछ भन्ने कुरा धमाधम काम भइरहेको छ। हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, एकदमै धमाधम काम भइरहेको छ। यो टियु कीर्तिपुर टियु मैदान देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै व्यापक रूपमा काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। हरेक कुराहरू गर्दै गएपछि सबै कुराहरू सम्भव हुने कुरा हो, त्यो तपाईँहरूलाई हामीले जानकारी गरायौँ। एनपिएलको एकदमै अन्तिम तयारीमा छ नेपाल क्रिकेट सङ्घ क्यान। 8वटा फ्रेन्च लिगका टिमहरूको पनि जर्सी सार्वजनिक भइसकेको छ। हेर्नुहोस् यहाँ एकदमै धमाधम काम भइरहेको छ साथीहरू, एकदमै व्यापक रूपमा काम भइरहेको छ। यो जुन यस्तो छ, एकदमै उत्साहित छन् यहाँ।
यो पहिले नापे, पहिले मारे गरेको थियो।
ठीक गलत मागे।
यहाँ पहिले मारे यो पहिले मारे गरेको थियो नि।
जर्सी सार्वजनिक भइसकेको छ सबै टिमको। एक अर्कामा कसले एनपिएल जित्छ भन्ने यहाँ जोन छ। यहाँ जुन जोनमा तपाईँहरू दर्शकहरू जुन जोनबाट तपाईँहरू इन्ट्री हुनुहुनेछ त्यही जोनबाट बाहिर निस्किनु पर्नेछ। अवस्था यस्तो छ, हेर्नुहोस् यहाँ एकदमै। यहाँ यी बाउन्ड्री पनि हाल्ने काम भइरहेको छ, यहाँ नाप्ने काम भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ यहाँ। एकदमै रमाइलो हुने स्थिति छ एनपिएल। कर्नाटक टिमसँग अन्डर 19 टिमले एकदमै दुईटा सिरिज बराबर भएको छ। भोलि छ इन्डियन कर्नाटक टिमसँग अन्डर 19को गेम मूलपानीमा। अब कसले सिरिज जित्नेछ त्यो त अब हामीले भोलिको गेमपछि मात्रै थाहा हुने कुरा हो। साथीहरू एकदमै धमाधम काम भइरहेको छ यहाँ।
हेर्नुहोस्, एकदमै एकदमै झकास रूपमा काम भइरहेको छ यहाँ। हरेक चिजहरू गर्दै गयो भने हरेक चिजहरू सम्भव हुने कुरा हो। तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। डिजिटल स्कोरिङ बोर्ड हेर्नुहोस्, यहाँ एकदमै रमाइलो भइरहेको छ। नाप्ने क्रम जारी छ यहाँ। हेर्नुहोस्, मैदान बाउन्ड्री बढिरहेको छ। बङ्गलादेशी क्युरेटर छन् यहाँ, त्यहाँ क्युरेटरले एकदमै राम्रो काम गरिरहेका छन्। 8वटा पिच छ हामीसँग। एकदमै दह्रो रूपमा काम भइरहेको छ। एनपिएल लगत्तै फेरि डिभिजन लिग 2 को लागि नेपाली राष्ट्रिय टिम स्कटल्यान्ड जानेछ। त्यहाँ स्कटल्यान्डसँग गेम हुनेछ। यहाँ भकाभक काम भइरहेको छ। एकदमै झकाससँग काम भइरहेको छ। यहाँ हेर्नुहोस्, दर्शक दीर्घाको लागि भिआइपी स्पोन्सरहरूको लागि यहाँ यस्तो खालको बन्दैछ साथीहरू। यो पहिला बनेको थिएन। पहिला यहाँ मिडिया नर्मल रुममा मिडिया बस्ने गर्थ्यो। अहिले दर्शकहरू बस्ने छन् यहाँ। दर्शकको लागि पनि भिआइपी टिकटको पनि व्यवस्था हुने कुरा जानकारीमा आएको छ। हेर्नुहोस्, यो भिआइपीको लागि काम गरेपछि सम्भव छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ मैले। ल हेर्नुहोस्, यस्तो छ। भिआइपीको लागि नयाँ सिटहरू राख्ने काम भइरहेको छ। एकदमै जहाँ भिआइपी हुन्थ्यो त्यहाँ मिडिया बस्ने कुरा आएको छ। यो अवे र यो अवे र होम खेलाडीहरू यहाँ बस्ने गर्दछन्। यहाँ माथि पहिला भिभिआइपी हुने गरेको थियो, अहिले त्यहाँ मिडिया बस्ने कुरा आएको छ। ल हेर्नुहोस्, यहाँ पनि पार्टिसन हुँदैछ। यहाँ भिआइपीको लागि, एकदमै भिआइपीको लागि पनि हुने क्रम जारी छ। अब यहाँ बन्ने क्रम जारी छ। हेर्नुहोस्, एकदमै व्यापक रूपमा काम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ कीर्तिपुर टियु मैदानमा। अब एकदमै फेरबदल हुने कुरा हामीले थाहा पाएका छौँ। नेपाली राष्ट्रिय टिममा स्कटल्यान्ड जानुभन्दा अगाडि एनपिएल सकिए लगतै यहाँ के फेरबदल हुन सक्छ त्यो हेर्न हामीले बाँकी नै छ। त्यही भएर धैर्य गर्नुपर्ने हुन्छ साथीहरू। एकदमै। ल हेर्नुहोस्, अब यहाँ हाम्रा क्रिकेट सङ्घका पदाधिकारीहरू र भिभिआइपी यहाँ बस्ने कुरा जानकारीमा आएको छ। एकदमै द्रुत गतिमा काम भइरहेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ भिआइपीको लागि, स्पोन्सरहरूको लागि यहाँ नयाँ संरचना निर्माण भएको छ। पहिला यस्तो यहाँ थिएन, अहिले बनेको हो यो। हेर्नुहोस्, यहाँ सम्भवतः बनेपछि सबै कुराहरू सम्भव छ। देख्नुभयो तपाईँहरूले साथीहरू, यस्तो छ हेर्नुहोस्। भिआइपी टिकट पनि बिक्रीमा हुने कुरा जानकारीमा आएको छ। पहिलाभन्दा धेरै कुरा फरक हुने अवस्थामा छ। एकदमैले हेर्नुहोस्, कीर्तिपुर त्यो मैदान एकदमै रमणीय छ यहाँ। ल हेर्नुहोस्, यहाँ चाहिँ मिडिया बस्ने, पहिला भिभिआइपीहरू बस्ने थिए, मिडिया बस्ने कुरा आएको छ। एकदमै झकास रूपमा काम भइरहेको छ। अब भोलिको गेम सकिए लगतै अन्डर 19 टिम एसिया कपको लागि जाँदैछ। यहाँ हाम्रो टोटल 8वटा पिच बनेको छ। धेरै राम्रो बनेको छ यहाँ। अब यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। अब फेरि पनि नयाँ अपडेट ल्याएर आउने नै छौँ क्रिकेटको। त्यतिसम्मको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूले माया गऱ्यो भने हामीले अवश्य पनि नयाँ नयाँ चिजहरू देखाउन पाउनेछौँ। त्यही भएर उपेन्द्र विष्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूले माया गरिदिनु होला भन्ने आशा लिएको छु। यति भन्दै तपाईँहरू माझमा त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।